भगवान को, श्री मुक्ति नारायण भगवान को, श्री सीता रामचंद्र भगवान को, श्री राधा माधव भगवान को, श्री भाष्यकार भगवान को, श्री उमा महेश्वर भगवान को, और श्री पवन पुत्र हनुमान जी महाराज को, श्री बलभद्र भगवान को, श्रीमद्भागवत भगवान को, श्री यज्ञ पुरुष भगवान को, गाई गंगा तुलसी महारानी को, श्री शालग्राम भगवान को, परम वैदिक सत्य सनातन धर्म को, हिंदू राष्ट्र नेपाल को, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ को, श्री भक्तवत्सल भगवान को, भगवान का भक्तहरू को, भक्त सहित भगवान को। भगवान श्री कृष्णले अवतार लिइबक्स्यो। अवतार त वसुदेवजी कहाँ लिइबक्स्यो नि पहिले, होइन? तर वसुदेवजी कहाँ नरहेर त्यसै बेलुका भगवान श्रीकृष्ण नन्द बाबा कहाँ गइबक्स्यो। वसुदेवजी हेर्नुहोस्, यो सबैले जान्ने कुरा हो, गहिरो कुरा। एउटा स्वगत स्वीकार हुन्छ, एउटा परगत स्वीकार हुन्छ। हामीले भगवानलाई, मैले भगवानलाई प्राप्त गर्छु भन्ने यो स्वगत स्वीकार हो। इनारमा खसेका हामीले माथि भएका भगवानलाई हामीले कसरी पक्रन सक्छौँ र बडा गाह्रो हो। तर हामीलाई अहङ्कार छ नि त, म गर्छु म गर्छु भन्नेलाई ल त नि गर भनेर भगवानले अस्ति जो स्वामीजीले भनिबक्स्या थियो, चोर गाईलाई घाँडो बताइदिए झैँ कर्म गर, ज्ञान गर, यो गर, ऊ गर भनिदिइबक्सिन्छ। न कर्मणा न प्रजया धनेन त्यागे नैके अमृतत्व मानसु। प्रभु मैले हजुरलाई प्राप्त गर्न सक्दिनँ, म सर्वथा परतन्त्र छु, असक्षम छु, मथिम हजुरलाई प्राप्त गर्ने कुनै उपाय छैन, सर्वोपाय शून्य छु, हजुर सिद्ध उपाय भइबक्सिन्छ। हजुरले हामीलाई हजुर दिन सकिबक्सिन्छ, हामीले हजुरलाई प्राप्त गर्न सक्दैनौँ। यो ज्ञान यही हो। त्यसो हुनाले भगवानले तिमीले केही गर्न सक्दैनौ, पहिले तिमीलाई बताइदिएँ, पछि अन्तिममा गएर रुनुभयो अर्जुनले। हामी जीवात्मा परतन्त्र छौँ, कति बेला के हुने हो, हामीले थालेको साधना पूर्ण नभइकन साध्य पाइँदैन, त्यो साधन सिद्ध हुन्छ हाम्रो, केही थाहा छ छैन। त्यसो हुनाले आखिरमा गएर अर्जुन रुनुभयो। नरौ मासुच भनेको अर्थ नरौ भनेको रोएको हुनाले होला नि। उत्तरद्वारा पनि प्रश्न ल्याइन्छ, प्रश्नबाट पनि उत्तर आउँछ। नरौ भनेको हुनाले यसको अर्थ रुनुभएको रहेछ। त्यस हुनाले वास्तवमा भगवानलाई प्राप्त गर्ने उपाय भगवान नै भइबक्सिन्छ, अनन्य उपाय भइबक्सिन्छ। त्यस हुनाले स्वयं वेद भगवानले भनिबक्सिन्छ, नायमात्मा प्रवचनेन लभ्यः न मेधया न बहुना श्रुतेन। फेरि कसले पाउने त भगवानलाई? त्यो भगवानलाई प्राप्तै नगरेर भगवान बिल्कुल कानन कौमुदी जस्तो हुने हो त भन्दा यमे वैश वृणुते, जसलाई नै भगवानले वर्ण गरिबक्सिन्छ तेन परमात्मा लभ्य, त्यसले भगवानलाई प्राप्त गर्दछ। कसलाई भगवानले वर्ण गरिबक्सिन्छ? वर्ण कसलाई गरिन्छ हजुर? त्यसो हुनाले त्यहाँ भन्नुहुन्छ आचार्यहरूले, प्रियतम एव हि वर्णीयो भवति, जो अत्यन्त प्यारो छ भगवानको, भने जसको भगवान अत्यन्त यस्य अयम अतिशय प्रियः सतस्य वर्णीयो भवति, जो भगवानको अत्यन्त प्यारो हुन्छ। भगवानको प्यारो हुने होइन कि जसको भगवान अत्यन्त प्रिय भइबक्सिन्छ, जुन व्यक्तिको भगवान अत्यन्त प्रिय भइबक्सिन्छ त्यो भगवानको पनि प्यारो हुन्छ र त्यसलाई भगवानले वर्ण गरिबक्सिन्छ। भगवानले वर्ण गरिबक्सियो भने केही पनि चाहिएन, सबैले प्राप्त गरे, धनहीन भएकाले नि प्राप्त गरे। त त्यो भगवानले जसलाई वर्ण गरिबक्सिन्छ, वर्ण गर्ने व्यक्तिलाई भगवानले नै भक्ति रूपी सूत्र दिइबक्सिन्छ, प्रपत्ति रूपी। त्यो आफै आफै नै प्रपत्ति उपाय बनेर हामीले प्रपत्ति गऱ्यौँ भन्ने भान हामीलाई हुन्छ। सबै गर्ने भगवानले हो, शुभ कार्य भगवानले गराइबक्सिन्छ। त्यसो हुनाले भगवान अवतार त लिइबक्स्यो वसुदेवजी कहाँ।
कंसको कारागारमा भगवान अटिबक्सिएन। कसरी? कुनै कुकुरलाई हजुरले खुब घिउ राखेको हलुवा खुवाइबक्सियो भने खुवाउनुहोस्, खान्छ गजबसँग, तर त्यसको पेटमा अडिँदैन, उता गएर उल्टी गरिहाल्छ। जस्तै त्यस्तै कंसरूपी कुकुरको कारागारमा भगवान सर्वगन्ध सर्वरस रसो वैसः, सारा सुख सारा आनन्द सारा आनुकूल्य जसमा छन् त्यस्ता भगवान श्रीकृष्ण कंसको कारागारमा अटिबक्सेन। त्यसै बेला नै आफै भनिबक्स्यो कि मलाई हजुरले उहाँ नन्दमहलमा लैबक्सियोस् भनिबक्स्यो। नन्द बाबाले भगवानलाई प्राप्त गर्न कुनै उपाय गरिबक्सेका थिएन। वसुदेवजीले तपस्या गरिबक्सेको थियो भगवान मिल्ने भएर, मलाई पुत्र रूपमा मिल्नु भगवान भएर भगवान पुत्र रूपमा मिल्नुभयो, पुत्रको दर्शन गर्नुभयो, छो अनि रो होइन, छुनुभयो, त्यसपछि रोइराख्नुभयो वसुदेवजी। पछि 11 वर्ष 12 वर्ष लाग्न थालेपछि अनि बल्ल द्वारिका आइबक्स्यो र अनि भगवानले कसैका सम्बन्धले वसुदेव देवकीलाई पनि आनन्द दिइबक्स्यो। त्यसो हुनाले श्री कृष्ण वसुदेव सदमनि जनित्वा पेक्षणेनन्तरे नन्दस्यावसथं विवेश सकलान् भोगांश्च तस्मै ददौ। स्वीकारः परकर्तृको हि विजयं लेभेत्र सर्वात्मनाम्। स्वीकार जो छ परकर्तृक स्वीकारले विजय प्राप्त गर्दछ। भगवानले हामीलाई स्वीकार गरे हामीले भगवानलाई प्राप्त गर्दछौँ, हामीले भगवानलाई स्वीकार गरे हामीले भगवानलाई प्राप्त गर्न सक्दैनौँ। भगवान अच्युत भइबक्सिन्छ, भगवानको पकड छुट्दैन, हाम्रो पकड छुट्दछ। त्यसो हुनाले भगवान नै उपाय भइबक्सिन्छ। त्यही हुनाले महाभारतले के भन्छ? महाभारतको सार श्रीमद् भगवद् गीता र विष्णु सहस्रनाम। त गीतामा पनि भगवानले पहिले त धर्म संस्थापनार्थ आयो भनिबक्स्यो, पछि गएर धर्मान परित्यज्य कान कान धर्मान सर्वधर्मान भनिबक्स्यो। सबै धर्मलाई त्याग, ती उपाय होइनन्। त्याग भनेको स्वरूपले उपाय, तिनलाई स्वरूपले परित्याग गर्ने होइन, तिनमा उपाय बुद्धि नगरेर गर्न पर्छ, गर्ने हो। यो उपाय होइन, यो भगवानको आज्ञा हो, गर्न पर्दछ। म भगवानको परतन्त्र हुँ, मैले भगवानले भनेको मानिनँ भने मलाई दण्ड मिल्दछ। फल त भगवानले दिइबक्सिन्छ होइन। फलसँग कर्तृत्व परित्याग पूर्वक कर्तव्य बुद्धिले हामीले गर्दै जाने हो। भगवानले उहाँ समर्थ भइबक्सिन्छ, प्रभुको खुसी न हो। मोक्ष हाम्रो पुरुषार्थ होइन हजुर, हामीले बिर्सन्छौँ। भन्न त चार प्रकारको पुरुषार्थ, धर्म अर्थ काम मोक्ष, यी चार प्रकारका पुरुषार्थ हामीले मागेर पाइने हो भन्दछौँ। त्रिवर्ग हामीले मागेर पाइने हो। साँच्चै भन्ने हो भने मोक्ष पुरुषार्थ त भगवानले हो। त्यही मोक्ष पुरुषार्थ दिनको लागि कसले काम, यो संसार सृष्टि कसले गर्यो हजुर? संसारको सृष्टि कसले गर्यो? भगवानले। के को लागि? हामीलाई आफू दिनको लागि। उहाँले खेती गरिबक्स्यो। एउटा भकारीमा भएको धान कुनै बिउलाई लगेर किसानले खेतमा बिउ छर्दछ, फेरि अर्को खेतमा लगेर रोप्दछ, मलजल गर्दछ, अरू चराचुरुङ्गी पशुहरूद्वारा सुरक्षा गर्नको लागि बेरबार गर्दछ, कुर्दछ, मलजल गर्छ। त्यसपछि समयमा त्यसलाई अमनिया गरेर हो कि काटेर घरमा ल्याउँछ, झाड्दछ होइन। त्यो सबै त्यो किसानले गरेको, त्यो खेतले त्यो के अरे त्यो धानले आफै गर्यो, धानले केही पनि गरेको होइन। त्यस्तै चाहिँ हामीले केही पनि गरेका छैनौँ, तर हामीले अहङ्कार गर्दछौँ। हामीले के गर्दछौँ? अहङ्कार गर्दछौँ। कर्ते हो तुम कन्हैया, मेरा नाम हो रहा है, गर्ने भगवानले होइन। त्यस हुनाले ईश्वरस्यैव सङ्कल्पात् वर्तते सचराचरम। भगवानका सङ्कल्पले सारा जड चेतनात्मक जगत चलेको छ। त्यही जगतभित्र हामी हौँ, हामी पनि उहाँकै इच्छाले चलेका छौँ। तर हामी चेतन भएको हुनाले हाम्रो तर्फबाट सम्झिदिन पर्यो भगवान प्रभुलाई। अब रोइदिएको बालकले आमाद्वारा चाँडै भोजन पाउँदछ, त्यस्तै चाहिँ हामीले अरू केही उपाय छैन, भवकूपमा रहेका हामी रोइदिने हो।
भगवानलाई प्राप्त गर्नको लागि ऋणी हो। त्यस हुनाले नन्द बाबाले आफूले कुनै प्रयास गरिबक्सेन, कुनै व्रत अनुष्ठान मलाई भगवान मिलुन् भनेर गरिबक्सेन, कर्तव्य बुद्धिले गरिबक्सिन्थ्यो। प्रभुको इच्छा, म जस्तो अधमलाई प्रभु के मिलिबक्सेला र, तर उहाँले चाहनुभयो भने अधमलाई पनि पवित्र बनाइबक्सिन्छ भगवानले, उहाँ समर्थ भइबक्सिन्छ। भगवान शब्दको अर्थ के हो? षडैश्वर्य सम्पन्न, ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज, यी छवटा ऐश्वर्य जसमा निस्सीम निरवधिक छन् त्यो भगवान हो। अरूलाई सम्मानको लागि भगवान भनिएको हो। त्यस हुनाले विष्णु पुराणमा भनिन्छ, मैत्रेय भगवान शब्दो वासुदेवस्य नान्यगः तत्र पूज्य पदार्थोक्ति ह्यन्यत्र उपचारतः, अन्यत्र सम्मानको लागि दिएको। त्यस हुनाले भगवानको अर्थ के हो त? ज्ञान, चेतनको कल्याण गर्ने ज्ञान छ भगवानमा, शक्ति चेतनलाई कल्याण गर्ने सामर्थ्य छ, अघटित घटना पटियान सामर्थ्यम शक्ति त्यस्तो छ। त्यस हुनाले त्यस्ता भगवानले कृपा गरेर नन्द बाबालाई गएर आफ्नो सारा आनन्द दिइबक्स्यो। याद गर्नु होला है, छोरा छोरीको सुख बाआमालाई कहिलेसम्म हुन्छ भन्दा 10-11 वर्षसम्म। त्यसपछि त पखेटा लागेपछि कता कता जान्छन्, दिनभरि कता हराउँछन्, बेलुका यसो छुस्स देखिन्छन् बाआमासँग, अब फेरि बिहान उठ्छन् हिँड्छन्। पुत्रको आनन्द, बालकको आनन्द बाआमालाई सानामा मात्रै हो। त्यो सारा बाल्यकालको आनन्द भगवान श्रीकृष्णले नन्द बाबालाई दिइबक्स्यो। नन्द बाबा परगत स्वीकारलाई उपाय मानिबक्सिन्थ्यो। वसुदेव बाबाले त्यो उहाँहरूले नजानेर होइन हामीलाई शिक्षा दिएको, उहाँहरूले त यो नाट्यशालामा नाटक गरेर हामीलाई सिकाइएको हो कि यस्तो गर्नु, यस्तो गरे यस्तो हुन्छ भनेर बताइबक्सेको। वसुदेवजीले हामीलाई के सिकाइबक्स्यो भने, हेर हामीले भगवानलाई प्राप्त गर्न खोज्दा भगवान मिले पनि उही कंसको कारागारबाट उसै दिन त्यही रात्रिमा, त्यो रात्रिभरि पनि बाआमाका काखमा रहनु भएन के भगवान, त्यही रात्रिमा मलाई ल्याइदिनुहोस् भनिबक्सेको हुनाले बस स्वीकार परकर्तृको हि विजयम लेभेत्र सर्वात्मनाम स्वैरम जडाश्चक्षताम, चौथो चरण कथा विस्मृति भयो, जे होस् अभिप्राय यही हो। अब नन्द बाबाले खुब आनन्द मनाइबक्स्यो, हजुरहरूले हिजै सुनिबक्स्यो होइन। गाउनेहरू आए, नाच्नेहरू आए, एउटी बुढी आमा हिँड्न सक्नुहुन्थेन, अलि पछि आउनुभयो। कहाँ भयो है, के भयो, के भयो नन्द गोकुलमा यस्तो रमाइलो छ, के भयो भन्दा आनन्द भयो है। कैसो आनन्द भयो है भन्दा आनन्द आनन्द आ गर्नुभएको थियो। त्यही बेलामा मिश्री र नुहाउनीको डल्लो त्यो फ्याँक्नु भएको थियो के अरे, उनका मुखमा पर्यो अरे के। गोप्यः सुमृष्ट मणिकुण्डल निष्ककण्ठ चित्राम्बरः पथिशिखाच्युतमाल्यवर्षाः नन्दालयं सबलया व्रजतिरे विरेजुः। व्रजति भन्नुहुन्छ, व्रजत्यः, व्रजन्ति व्रजन्त्यौ व्रजत्यः हुने हो के अरे, यहाँ व्रजति गराइबक्स्या छ, ससको गराइबक्स्यो। त्यो भने सुखदेव स्वामीजी महाराज पनि त्यो नन्दोत्सवमा यति तन्मय भएर राजा परीक्षितलाई कथा सुनाउँदा आफू पनि तदात्म भएर तदाकार भएर दर्शन समानाकार अवस्थामा पुगेर आफू पनि त्यही नन्दमहलमा जाँदा त्यहाँ जताततै माखन मिश्रीको रेलो थियो, त्यहाँ चिप्लिनु भयो। व्रजत्य भन्ने ठाउँमा व्रजति भन्नुभयो। राम्रा राम्रा हारहरू, कुण्डलहरू, नौगेडीहरू, मङ्गलसूत्रहरू होइन, शिरमा श्रीपेचहरू के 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 लाएर आनन्दपूर्वक 16 श्रृङ्गारले सज्जित भएर सबै गोपकुमारीहरू, गोप वधुहरू सबै जानुभयो। सबैलाई इच्छा अनुसारको वस्त्र, दक्षिणा आदि दिइबक्स्यो, अन्न आदि। त्यो दिनदेखि ततारभ्य नन्दस्य व्रजः सर्वसमृद्धिमान् हरेर्निवासात्मगुणैरमा क्रीडम अभुनृप। हे राजन, हे परीक्षितजी महाराज, जुन दिनदेखि भगवान श्रीकृष्ण त्यहाँ गइबक्स्यो, भगवान श्रीकृष्णको पाउ परेपछि के भयो हजुर भन्नुहोस् त?
अघि अगाडि एकादश उसमा के अरे गोपी गीतमा हुन्न, श्रयत इन्दिरा शाश्वतत्र हि, जहाँ निरन्तर भगवती लक्ष्मी रहिबक्सिन्छ। लक्ष्मी कहाँ रहनुहुन्छ? हामीले लक्ष्मी प्राप्तिको लागि स्वतन्त्र लक्ष्मीको उपासना गर्छौँ। अरे लक्ष्मीवानलाई प्रार्थना गर्नुहोस्, लक्ष्मी त उहाँका चरणमै आइबक्सिन्छ, होइन? त्यस हुनाले शास्त्री स्ववासमरविन्द वनं विहाय यत पाद सौभगमलं भजते नुरक्ता। कस्ती श्री? जुन भगवती लक्ष्मीको अलिकता करके नजर परिदिए हामी ब्रह्मरुद्रादि देवताहरू तत्तत् कार्य तत्तत् लोकको संरक्षण आदि गर्न सक्षम हुने थियौँ भनेर बहुत समय तपस्या गरिबक्स्योहरूले, गरिबक्स्यो देवताहरूले। ब्रह्मादयो बहुतिथम यदपाङ्ग मोक्ष कामः तपः समचरन् भगवत् प्रपन्नः। भगवानका शरणमा परेर भगवती लक्ष्मीको कृपा प्राप्त होस् भनेर भगवानको शरणागत गर्नुहुन्छ र त्यस्तै भगवती लक्ष्मीले पनि भगवान नारायणको चरणलाई कहिल्यै छोडिबक्सिन्न। सा श्री, त्यस्ती श्री, त्यसलाई रमा क्रीडम अभुनृप रमा रमयति विश्वम इति रमा। श्रीको अर्थ के हो? धेरै राम्रो अर्थ छ श्रीको। हजुर, हामी सबैले सम्मान प्राप्त गर्नलाई मलाई मेरो नाममा श्री लगाइदिएन भनेर रिसाउँछौँ, ठुस्स पर्छौँ। पत्र आयो भने श्री 1, श्री 6, होइन? आमा बालाई स्वस्ति श्री 6 श्री, राजालाई श्री 5, गुरुहरूलाई श्री 1008, 108 अनन्त श्री लगाइन्छ। वास्तवमा श्री को हो? श्री भगवान नारायणको दिव्य महिषी भइबक्सिन्छ, जसका वक्षस्थलमा विराजमान भइबक्सिन्छ र भगवानको नाम श्रीनिवास हो। श्री भनेको के हो? श्री भनेको सबैले जसको आश्रयण गर्दछन्। श्रितास्यन्यैः सर्वैः श्रयसि रमणं संश्रित गिरः शृणोसि प्रेयांसं श्रितजनवचः श्रावयसि च शृणाते तद्दोषान् जननि निखिलान् सर्वजगतां गुणैः श्रीणासि त्वं तदिह भवतीं श्री इति विदुः। श्री इति विदुः। हजुरको श्री नाम किन भएको? सबैले हजुरको आश्रयण गर्दछन्। भगवती श्रीजी सबैकी आश्रयणीया भइबक्सिन्छ। त्यस्ती श्री फेरि भगवानको आश्रयमा भइबक्सिन्छ। श्रेयसी रमणम, आफ्ना प्राणवल्लभको आश्रयमा उहाँ भइबक्सिन्छ। अनि श्रेयसी रमणम संस्कृत गृह श्रीणोसी, शरणागतका निवेदन प्रार्थनालाई खुब ध्यान लगाएर सुनिबक्सिन्छ। शुचिश्रवा भगवान भए जस्तै बडा सावधानपूर्वक सुनिबक्सिन्छ। हाम्रो प्रार्थनालाई, पुकारलाई, हाम्रा टुटे फुटेका बोलीहरूलाई पनि राम्रो बनाएर रमणम श्रुतजनवच श्रावयसी, भगवानलाई हाम्रो प्रार्थनालाई राम्रोसँग सुनाइबक्सिन्छ। एतत् यी शरणागतको दोषान शृणाति, हाम्रा दोषलाई फुकाएर, हाम्रा पापका बन्धनलाई फुकाएर हुर्याइदिइबक्सिन्छ। भगवानद्वारा फुकाउनलाई बक्सिन्छ। शृणाते तद्दोषान जननी निखिलान सर्वजगताम गुणैः श्रीणासी, दिव्य गुणले अत्यन्त हजुरको प्रशंसा हुन्छ। त्यस हुनाले आमा हजुरलाई तदिह भवतीम श्री इति विदु, त्यस्तै श्री निरन्तर ब्रजमण्डलमा आएर विराजमान भइबक्स्यो, जहाँ भगवानले अवतार लिइबक्स्यो। आनन्द अपार आनन्दको समुद्रमा आनन्द मानेर सबै रमाएका छन्। देह गेह विस्मृत भयो। चन्द्रमा पनि निरन्तर आकाशमा बसेर आफ्नो कुलदीपक भगवानको दर्शन गर्नुहुन्छ, अमृतको वर्षा गर्नुहुन्छ। कति महिना सूर्य आउन पाउनु भएन, फेरि भगवानले यो सूर्य के अरे लोकको गति चलोस् भनेर आज्ञा गरिबक्सिन्छ। म हजुरकै हुँ भनेपछि सबै आफ्ना आफ्ना काममा लाग्दछन्, तर आनन्द अविच्छिन्न निरवधिक आनन्द त्यहाँ भइराखेको छ। कर्तव्यदेखि च्युत हुन हुँदैन।
राजस्व छल्न हुँदैन। यो शिक्षा दिनको लागि प्रजाले राजस्व छल्न हुँदैन, त्यो शिक्षा दिनको लागि गोपान गोकुल रक्षायाम निरूप्य मथुराम गतः नन्दः कंसस्य वार्षिक्यं करं दातुं कुरुद्वः। हे कुरुकुल शिरोमणि, हे परीक्षितजी महाराज, नन्द बाबाले भगवान श्रीकृष्णको दर्शनले अतृप्त आँखा हुँदाहुँदै पनि कर्तव्यबाट च्युत हुनु हुँदैन भनेर प्रभु म झट्ट गएर आउँछु भनेर भगवान बालमुकुन्दसँग अब उहाँको हृदयले त जानेको छ नि, आज्ञा लिएर गइबक्स्यो मथुरामा। केही भेटी अब केही उपहार आदि लिएर कंसलाई राजालाई दिन परेन। शास्त्रले भन्छ गुरु राजा देउता अरू सब भला मानिस कहाँ, गुरु राजा देउता अरू सब भला मानिस कहाँ, नजानु खाली हात वचन यही छन् शास्त्रहरूमा। रिक्तहस्तं नोपेयात राजानं गुरुदैवतम। त्यसो हुनाले केही सामग्री लिएर जानुभयो नन्द बाबा। गोपहरूलाई, गोप युवाहरूलाई हेर्नु है कुनै उपद्रव होला भनेर सुरक्षाको लागि उनीहरूलाई नियुक्त गरेर गइबक्स्यो। भगवान्लाई सम्झँदै सम्झँदै गइबक्स्यो। उहाँ गएर पहिले त कंसलाई कर तिरिबक्स्यो। कंसलाई कर तिरिसकेपछि अनि भगवान्सँग भेट्न जानुहुन्छ, के अरे वसुदेवजीसँग भेट्न जानुहुन्छ। वसुदेवजीलाई आश्वासन दिइबक्सिन्छ, प्रभु के गर्ने, बडा दुःखको कुरा हो, हजुरलाई यस्तो दुःख पर्यो, छ छवटा सुपुत्रहरूलाई यस प्रकारले महाराजले मारे, खुसुक्क कानमा कसैले नसुन्ने गरी भन्दै गइबक्सिन्छ।